हामीले सेलिब्रिटी गेस्ट बोलाएर रोस्टको माध्यमबाट यो एउटा इन्सल्ट कमेडीको प्याटर्न हो।
त्यसपछि म कमेडी सोमा पनि गएँ, विशालजी।
विशालजीकोमा।
त्यो पनि मेरो आमाको कसम।
आमा, यो अनि कति?
नम्बर 1 हुन्छ। जबसम्म मान्छेको विरोध हुँदैन त्यो मान्छेको समाजमा पहिचान हुँदैन। तपाईँलाई प्रश्न मैले कहाँबाट सोधौँ, बिचबाट सोधौँ कि माथिबाट सोधौँ? सेलिब्रिटीलाई मैले प्रश्न नसोधे कसलाई सोधौँ? आलोचनाले हामीलाई केही फरक पार्दैन, सो पपुलर हुनु पर्यो, जनताले हेर्नु पर्यो।
कर्मीहरू अन्त सबैजना गेस्टहरू जो आज आफ्नो टाइम निकालेर, स्पेसली ऋषि सर, अमन दाई टाइम निकालेर आइदिनु भयो, त्यसको लागि एकदमै thank you भन्न चाहन्छु होइन। अनि यो सो चाहिँ कस्तो सो हो भन्दाखेरि चाहिँ यो चाहिँ अहिलेसम्म हामीलाई थाहा भएको हिसाबमा यो चाहिँ नेपालको सबसे first reality roast talk show हो, जसमा चाहिँ हामीले सेलिब्रिटी गेस्ट बोलाएर रोस्टको माध्यमबाट यो एउटा इन्सल्ट कमेडीको प्याटर्न हो। अनि यसमा चाहिँ के हुन्छ भने चाहिँ यो रोस्ट कल्चर चाहिँ this is not only insult comedy, insult भएर मात्रै होइन, तर यहाँ चाहिँ के भने एउटा एन्टरटेनमेन्ट वेमा हामीले यो राखेको छौँ। र यसको लागि अझै फर्दर बोल्नुपर्दा चाहिँ हामीलाई के लाग्छ भने चाहिँ यो चाहिँ एसेन्डिङ अर्डरबाट यो चाहिँ जानु पर्ला जस्तो लाग्यो होइन यो स्पिच चाहिँ। त्यसैले मैले भन्नुभन्दा पनि अझै राम्रो गरी चाहिँ हजुरहरूलाई हाम्रो अमन दाईले भन्नुहुन्छ होला, जो चाहिँ यो हाम्रो एन्टायर प्रोजेक्टको एउटा ब्याकबोनै हुनुहुन्थ्यो पहिलो चरणदेखि अहिलेसम्मको यो जति पनि प्रोग्रेस छ यो सोको। सो त्यसको लागि अमन दाईलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु यो सोको बारेमा भन्नलाई।
सो विशाल र श्रद्धा यो आइडिया लिएर म कहाँ आइपुग्या हो। बिकी?
आज नामको के
अनि?
के अरे, विशाल त्यो हब बनाउन व्यस्त, अर्को पनि हब बनिरहेको अवस्था, Nepal specially dominant by Indian television programs and ideas होइन। अनि त्यही सिमिलर त्यही प्रोग्रामहरू हामीले इन्डियन च्यानलमा टन्नै देखिरहेको। म त्यति त्यही टाइपको प्रोग्राम बनाउन लालायित मान्छे होइन। अनि यिनीहरूले आएर मलाई कन्सेप्ट सुनाएपछि चाहिँ यो चाहिँ सानो बन्ला, गाह्रो गरेर बन्ला, केही गरेर बन्ला, बन्न चाहिँ बन्नै पर्छ, किनभने this is something that has not been made चाहिँ च्यालेन्जको एउटा कुरा थियो। सो जे बनेको छैन त्यो बनाउँदाखेरि आइदर त्यो सुपर हिट हुन्छ अरू सुपर फ्लप हुन्छ होइन। त्यही भएर त्यो च्यालेन्ज लिनु चाहिँ रमाइलो क्या। सो यिनीहरू आए, आयो त्यहाँ आवाज आयो। सो त्यो कुराकानीपछि सबभन्दा पहिलो मन परेको शब्द भनेको अभियसली भर्खरै बिकीले भन्यो रोस्ट भन्ने शब्द हामीले यहाँनिर हाइलाइट गर्नुपर्ने जरुरी छ। रोस्ट गर्दाखेरि हाम्रो सेलिब्रिटीहरू त्यो रोस्ट पचाउने कल्चरमा घुसिसकेका छन् या छैनन्, त्यो is a अब बिग क्वेसन मार्क। जतिजना पनि अहिले हाम्रो सुट भइसकेका सेलिब्रिटीहरू छन्, कतिजनाले पचाएका छन् त्यहाँ भएका रोस्टहरू भने कतिले पचाएका छैनन् होला। बट यो अडियन्सले हेर्दाखेरि, मिडियाले हेर्दाखेरि चाहिँ now this is something, a new culture है, a new thing has come on television भन्ने चाहिँ लाग्छ जसलाई पनि। सो रोस्ट कल्चर इभन इन्डियामा पनि राम्रोसँग पचिरहेको चिज होइन, त्यो हामीले बिर्सिन हुँदैन। यहाँ ऋषि दाई जस्तो मान्छे चाहिँ कस्तो हुनुहुन्छ नि त, ऋषि दाई एकदम ओपन माइन्डेड मान्छे हुनुहुन्छ कि। सो कसैले क्रिटिसाइज गर्यो भने त्यो क्रिटिसिजमलाई कसरी लिने र कसरी अगाडि बढ्ने, त्यसलाई जवाब कसरी दिनेमा चाहिँ ऋषि दाई पोख्त हुनुहुन्छ। लाइकवाइज सबै क्यारेक्टर त्यही हुन्छ भन्ने छैन होइन। यो प्रोग्रामको एउटा मलाई सुटिङको दौरानमा के रमाइलो लागिरहेको छ भने रोस्ट बिकीले मात्रै गर्ने होइन क्या, बिकीलाई रोस्ट गरिन्छ क्या। सो that अब तपाईँको जो सेलिब्रिटी गेस्ट आएको छ, that celebrity guest has to be so prepared कि ल ठिक छ रोस्ट भनेको छ, मलाई उडाउँछ, म 100% क्लियर छु, म यहाँ रेडी भएर आएको छु भने उसले कसरी ट्याकल गर्ने त बिकीलाई। अनि त्यो चाहिँ रमाइलो हो क्या यो प्रोग्रामको चाहिँ। त्यहाँ जुन नोकझोक दुईजना होस्ट एन्ड गेस्ट बिच हुन्छ नि, त्यहाँ चाहिँ मलाई रमाइलो लागेको छ। So that is the difference in the show. अब Prime Television specially known for Dhamala सरको जनता जान्न चाहन्छ र धमलाको हमलाको लागि एकदम अगाडि चिनिरहेकोमा विचित्र एउटा नयाँ शैलीको कार्यक्रम आएको छ। यसले एउटा प्राइमलाई छुट्टै चिनारी दिन्छ र छुट्टै अडियन्सको लागि पनि यो प्राइम छ है भनेर प्रुभ हुन्छ यो कार्यक्रमले भन्ने चाहिँ मलाई विश्वास लागेको छ। And as a executive producer of this particular program, मैले स्वागत गर्न चाहन्छु यो होल टिमलाई नै प्राइम एचडी टेलिभिजनमा। Thank you very much.
Hello to है, जस्तो अब मलाई चाहिँ ल है, तिमी डिरेक्सन गर्न सक्छौ भनेर चाहिँ फ्रेङ्कली स्पिकिङ विशाल भण्डारी दाईले रियलाइज गराउनु भएको थियो, होइन।
थियो सुरुमा होला त।
अनि विशाल दाईले नै मलाई फर्स्टमा when I used to work at Kantipur, ल है श्रद्धा आऊ भनेर कमेडी च्याम्पियनमा बोलाउनु भएको थियो। त्यो जुन त्यो स्टेप मैले कान्तिपुर छोडेर कमेडी च्याम्पियन जोइन गरेँ, होइन, त्यसपछि चाहिँ त्यसले चाहिँ मलाई अझ पनि कन्फिडेन्ट बनायो कि म यो गर्न सक्छु भनेर, होइन। अनि आज त्यहाँबाट यहाँसम्मको जर्नी चाहिँ it was really really good. यो चाहिँ मेरो पर्सनल विशाल दाईलाई thank you. अनि जहाँसम्म यो सोको कुरा छ, होइन, यो सोको जर्नी चाहिँ it started 7 months ago, 7-8 months ago I think, होइन। अनि फर्स्टमा चाहिँ विकीसँग डिस्कस गरेर, होइन, यस्तो यस्तो गर्ने कि यो सो अहिलेसम्म छैन, कस्तो फर्मेटमा गर्ने, कसरी लैजाने त, होइन। जस्तो अब हाम्रो सिनियर कमेडियनहरूले धेरै सोहरू गरिरहनु भएको छ, होइन, सेम त्यही फर्मेटमा जाने कि केही डिफ्रेन्ट गर्ने कि भनेर चाहिँ हामीले 7-8 मन्थ्स अगाडि डिस्कस गरेको, होइन। अनि यो सो कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि अब के भन्छ, अभियसली हाम्रो सोचाइ अलिकति डिफ्रेन्ट थियो, होइन। अनि त्यसपछि प्राइम टिभीमा जाने कि होइन, अमन दाइका जाने कि भनेर अमन दाईसँग मिटिङ भएर आज अहिले हामी यो प्रेस मिटसम्म आइपुगेको छौँ है। Thank you Sachin दाई। अनि यो सोमा चाहिँ अब हो होस्ट र गेस्टको कन्भर्सेसन हो, तर अब not entirely a talk show अनि not entirely a roast show, it's a mixture of both भनौँ न, होइन। अनि यति कुरा चाहिँ मेरो ग्यारेन्टी हो कि you'll get to see a lot of entertaining things. त्यही हो, यति भन्दै
मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। ए अनि यो चाहिँ मैले एकदम अब्लिगेसन अनुसार पनि भन्नुपर्छ, होइन, हाम्रो यो सोलाई बिल्ड गर्नलाई हाम्रो राइटर्सहरूको पनि एकदम धेरै कन्ट्रिब्युसन छ। So thank you to the writers. कहाँ जानुभयो सुशान्त? अनि thank you Sushant, thank you Bikash. अनि यो सोको फर्स्टमा स्टेपिङ स्टोन भएर चाहिँ हाम्रो एज सपोर्ट पार्टनर अगेन थकाली एन्ड मोमो स्टेसनको टिम आउनु भएको थियो, उहाँहरू आउनु भएको छ। Thank you so much Aagya, thank you so much. अनि प्राइम टिभी सँगसँगै हाम्रो सो चाहिँ ओएसआर रियालिटीमा पनि आउँछ एभ्री थर्सडे, होइन। ओम दाई पनि आउनु भएको छ। ओम दाई, thank you so much, thank you so much for coming पनि। अनि त्यस्तै गरी मकै घर चाहिँ हाम्रो फुड पार्टनर छ, होइन। मकै घरको थमन दाई अहिले यहाँ हुनुहुन्न। थमन दाई, thank you so much for your help. अनि त्यस्तै गरी हाम्रो मार्केटिङलाई चाहिँ हेड गर्दै हुनुहुन्छ सन्बी होल्डिङ्सबाट, जस्तो तपाईँले देख्न सक्नुहुन्छ सयथरी स्टुडियोज र रेबेल कन्स्ट्रक्सन, सयथरी स्टुडियोज र रेबेल कन्स्ट्रक्सन एन्ड सप्लायर्स यहीँ हुनुहुन्छ। सो उहाँहरूले चाहिँ हाम्रो मार्केटिङ हेड गर्दै हुनुहुन्छ। उहाँहरू सबैजनालाई thank you भन्दै म यो माइक फेरि हस्तान्तरण गर्न चाहेँ।
Thank you so much प्रिय मित्र। उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू र आमाको कसम यहाँ दुख्छ भन्ने सो आजबाट प्राइम टाइम टेलिभिजनमा आउँदैछ। यो सोको चाहिँ निर्माता, कार्यकारी निर्माता, प्राइम टाइम टेलिभिजनको निर्देशक, स्टेसन म्यानेजर अमन प्रताप अधिकारीजी, उहाँले बनाएका सोहरू, उहाँले बनाएका कार्यक्रमहरू जनताको बिचमा लोकप्रिय भएको छ र प्राइम टाइम टेलिभिजनमा पनि उहाँले बनाएका सोहरू जनताले अत्यन्त मन पराएका छन् र यो सो पनि नेपालको टक सोहरूमा नम्बर 1 टक सो हुनेछ र मनोरञ्जनको लागि, हास्यव्यङ्ग्य क्षेत्रको लागि सबैले चाहिँ यो सो हेर्नै पर्ने बाध्यता छ। किन भन्दाखेरि यहाँ विक्कीजी हुनुहुन्छ, विक्कीजी किन विक्कीजीले धेरैलाई हँसाउनुहुन्छ। विक्कीजी भनेको चाहिँ विशालजीले उत्पादन गरेको एउटा टिमको एउटा मेम्बर हो। त्यसैले म विशालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर उहाँलाई चाहिँ अभिनन्दन गरिदिनुहोस्, किनभने कमेडी सो त धेरै आयो, तर पनि विशालजीको महत्त्वपूर्ण भूमिका छ। त्यसैले यस्तो किसिमको सोहरू ल्याएर यस्तो किसिमको प्रतिभा जन्माइदिनु भएकोमा विशालजी तपाईँलाई र अमनजीलाई धेरै धेरै धन्यवाद छ।
र शारदा प्रसाईजीले जुन किसिमको हिम्मत गर्नुभएको छ, उहाँले जुन निर्देशन गरेर अहिलेको अवस्थामा अहिलेको यङ एनर्जेटिक पुस्ता पनि अब निर्देशन गर्न सफल छ भन्ने कुरा शारदाजीले चाहिँ पुष्टि गर्नुभएको छ, प्रमाणित गर्नुभएको छ। उहाँलाई पनि म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। र पुजारी र त्रिपाठीजी, पुजारी र त्रिपाठी यहाँ दुवैलाई म चाहिँ कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। त्यसैले गर्दाखेरि आज हामी एकदम उत्कृष्ट सोको बारेमा हामीले बहस गरिरहेछौँ। प्राइम टाइम टेलिभिजनमा आज आउँदैछ र नेपालको रियालिटी सोको बारेमा, कमेडी सोको बारेमा, टक सोको बारेमा हामीले जतिसुकै बहस गरे पनि पछिल्लो समय जनताले हेर्ने सोहरू आउन थालेको छ। यो कुरा हामीले भन्नै पर्छ। टेलिभिजनमा पछिल्लो समय जनताले एकदम मन पराएको, जनताले चाहिँ चाहेको र जनताले किन सो हेर्न चाहन्छन् टक सोहरू, कमेडी सोहरू भन्दाखेरि कन्टेन्ट, पर्सनालिटी र प्रेजेन्टर,
बस सही हो, सही।
यो तिनवटा कुरा भएर पुग्यो सो चल्नको लागि चाहिँ। अब हामी कहाँ एउटा बहसको विषय पनि भएको छ, कस्तो किसिमको सो चल्छ त? पहिला कन्टेन्ट, यदि कन्टेन्ट जस्तो सुकै हास्यव्यङ्ग्य क्षेत्रमा पछिल्लो समय अब कन्टेन्ट चाहिँ लोप हुँदै गयो, कन्टेन्ट हराउँदै गयो भनेर भनिरहँदाखेरि मलाई लाग्छ यो सोले चाहिँ त्यसको चाहिँ अब एकदम मनोरञ्जनमा चाहिँ भरपूर्ण रूपमा चाहिँ मान्छेलाई आशा र विश्वास र भरोसा जगाउँछ। यसमा छ कन्टेन्ट, कन्टेन्ट पनि छ यसमा। दोस्रो कुरो यसको एउटा टिम छ क्या, टिमवर्क चाहिन्छ टेलिभिजन चलाउनुको लागि, सोहरू चलाउनुको लागि चाहिँ टिम चाहिन्छ। र अमन प्रताप अधिकारीले जुन किसिमको सोहरू निर्माण गर्नुहुन्छ, बनाउनुहुन्छ, ती सबै सोहरू चाहिँ आजसम्म असफल भएको छैन आजसम्म। त्यसले गर्दाखेरि आगामी दिनमा मलाई के लाग्छ भने सो पपुलर हुनको लागि, सो जनताले हेर्नको लागि पहिला विक्कीजीलाई हेरे पुग्छ। विक्कीजी मेरो सोमा आउनुभयो धमलाको हमलामा होइन, उहाँ तिनजना आउनुभएको थियो, तिनैजनाले यति मनोरञ्जन कुरा दिनुभयो कि विशालजी, त्यो सो चाहिँ नम्बर 1 सो नै भयो क्या। किन भन्दाखेरि तपाईँहरूले उत्पादन गरेको कमेडी सोले उत्पादन गरेका सोका चाहिँ पात्रहरू छ नि एकदम पपुलर भयो जनतामा। त्यसैले म के भन्छु भन्दाखेरि आजको दिनमा अहिलेको अवस्थामा छ नि सोहरू ल्याउनुहोस्, तर सो ल्याउँदाखेरि त्यसको सबै प्याटर्नहरू मिल्नुपर्छ। प्याटर्नहरू क्या, त्यसको निर्देशक, त्यसको अभिनयकर्ता, त्यसको कथावस्तु, त्यसको प्रेजेन्टर, त्यसका हरेक विषयवस्तु, शब्द, मनोरञ्जन केमा लिन सकिन्छ? मान्छे बोलेर पनि मनोरञ्जन दिन सकिन्छ नि, अभिनय गरेर पनि दिन सकिन्छ, गाएर पनि दिन सकिन्छ, नाचेर पनि दिन सकिन्छ, हाँसेर पनि दिन सकिन्छ। त्यसैले गर्दाखेरि म धेरै सोहरूमा गएँ, हाँस्य व्यङ्ग्य सोहरूमा गएँ, म धेरै सोहरूमा सहभागी भएँ। मलाई याद छ अमनजी, म कान्तिपुरको पहिला सुरु त्यतिखेर कान्तिपुर टेलिभिजन चाहिँ काठमाडौँ उपत्यका मात्रै सुरु भएको थियो, बाहिर गएको थिएन, सेटेलाइटमा गएको थिएन। त्यतिखेर सन्तोष पन्तले एउटा सो चलाउनु भएको थियो। सन्तोष पन्तको सोमा म गइसकेपछि त्यो सो नम्बर 1 भयो। तपाईँ कान्तिपुर टेलिभिजनको अब मेरो प्रिय मित्र होइन, तपाईँहरू सबैले चिन्नुभएको छ, हाँस्य व्यङ्ग्य क्षेत्रको एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम मैले भन्नुपर्छ अमनजी? भनौँ, जनता जान्न चाहन्छन् है। त्यसले गर्दाखेरि उहाँले जनता जान्न चाहन्छन् भन्ने शब्द छ नि, त्यो सोमा गएर मैले सुरु गरेको थिएँ र त्यो सो नम्बर 1 भयो कान्तिपुर टेलिभिजनमा, नम्बर 1 भयो त्यो सो। त्यसै गरी it's my सोमा पनि म गएँ। रेखा थापा र म गएको थिएँ, त्यो नम्बर त्यो पनि एकदम पपुलरै भयो। त्यसपछि म कमेडी सोमा पनि गएँ, विशालजी हुनुहुन्छ,
विशालजीकोमा।
त्यो सो पनि मेरो उल्लेख आउनु। म डान्सिङ स्टार पनि गएँ, मलाई डान्सिङ स्टार पनि नम्बर 1 भयो त्यतिखेर। त्यसैले म विक्कीजी तपाईँको सोमा नै आउनेछु। यो सोलाई पनि हामीले नम्बर 1 बनाउनु छ।
सही हो, सही हो दाइ।
त्यसैले यो सोलाई नम्बर 1 बनाउनुको लागि विक्कीजी तपाईँ यहाँ त्यसैले सोहरूको कुरा गरेको मैले। प्रकाश सुवेदीको सोमा पनि म गएँ, धेरै सोहरूमा गएको छु, मैले अन्तर्वार्ता दिएको छु। ती सोहरूमा चाहिँ किन भन्दाखेरि कन्टेन्टको कुरा गर्छु म, कन्टेन्ट विषयवस्तुमा जान्छु म। त्यसैले आज तपाईँहरू सामु सञ्जीव छेत्रीजीको मैले नाम लिनै पर्छ, किनभने उहाँको सोमा म गएको थिएँ। फेरि अहिले तपाईँहरूले को भन्नुहुन्छ सञ्जीव छेत्रीको सो म दुईपल्ट गएँ है। त्यसले गर्दाखेरि सञ्जीव छ होइन, उहाँ एकदम राम्रो मान्छे हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यी सोहरू पपुलर भए जस्तो गरी यो सो पनि छ नि आमाको कसम
आमा यो हो नि कति।
ढुक्क हुनुहोस्, नम्बर 1 हुन्छ। र यो सो सबैले हेर्नुपर्छ। यसमा पर्सनालिटीहरू पनि छन्, यसमा प्रेजेन्टर पनि राम्रा छन्, यसमा कन्टेन्ट पनि राम्रो छ र यसमा टिम वर्क छ। टिम, त्यसैले जुन टेलिभिजनमा टिम छ, टिमले बनाएको टेलिभिजन उत्कृष्ट हुन्छ। प्राइम टाइम टेलिभिजनमा आज बेलुका 9 बजे यो सो आउँदैछ, हेर्न नभुल्नु होला।
Thank you so much, thank you so much sir. सरले अघि भनिहाल्नु भयो होइन क्यामेरामा सोमा प्रत्यक्ष आउनेछ भनेर, यो चाहिँ डिलिट नगर्नु होला होइन, यो अब नेक्स्ट गेस्ट सरै हुनेछ। अब यो सोको अघि धेरै कुरा गर्न पाइनँ। यो सबैले सबसे फर्स्टमा के भन्छ, यो नाम के जे पाइ त्यही राखेको भन्छ होइन, यो नाम यो आमाको नामको एउटा डिसरेस्पेक्ट हो भन्छ होइन। सबसे फर्स्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जब हामीले यो सो स्क्रचबाट स्टार्ट गऱ्यौँ त्यहाँदेखि यसको प्रोसेसमै मेरो आमा बित्नुभयो। अनि त्यसकै लागि आमाको एउटा मेमोरीमा मैले मेरो आमाको नाम जोड्छु जोड्छु भनेर चाहिँ यो आमा कसम भन्ने सिन्स अब त्यो एउटा सिरियसनेस हुनु भएन भनेर आमा कसम खालको एउटा राख्यो। अन्त त्यसमा श्रद्धाजीले एड गर्नुभयो तिम्रो थेगो छ यहाँ दुख्छ भने त्यो राख भनेर। सो दुइटै जोडेर चाहिँ आमा कसम यहाँ दुख्छ भएको हो। सिन्स यो एउटा रोस्ट फर्मेट हो, सो लास्टमा एउटा क्वेसन सोधिन्छ के तपाईँको साँच्चीमै आमा कसम यहाँ दुख्यो भनेर। सो लास्टमा त्यो गेस्टले भन्नुहुनेछ दुख्यो कि दुखेन, यो एन्टायर प्रोसेस कस्तो भयो। सो त्यो हो, त्यसले जस्टिफाई गर्छ यो नाम आमा कसम यहाँ दुख्छ होइन। अनि अब उहाँहरू चाहिँ किन उभिनु भयो यहाँ भन्नुभयो होला होइन। जसरी एउटा सोमा म्युजिसियन हुन्छ नि त, एउटा ब्यान्ड हुन्छ होइन, तर हामीले चाहिँ हाम्रो सोमा अलिकति युथनेस देखाउनु लागि होइन, युथलाई टार्गेट गर्दै, सिन्स देखिरहनु भएको छ युथलाई टार्गेट गर्दै डिजे राखेको छौँ होइन। उहाँले चाहिँ हाम्रो कलियुगको वाद्यवादक भन्दा हुन्छ, उहाँ डिजे माया हुनुहुन्छ, उहाँ साँच्चीको नै डिजे पनि हुनुहुन्छ, एउटा मोडल पनि हुनुहुन्छ है। सो उहाँ छ। अनि हजुरहरू जस्तै तर अलिक एकदमै तल लेभलको रिपोर्टर छ, रिपोर्टर ऋतु होइन। उहाँले चाहिँ पब्लिकको र त्यहाँ गेस्ट जो आउनुहुनेछ उहाँको कुरालाई चाहिँ ब्रिज बनेर पुऱ्याउनु हुनेछ, उहाँ रिपोर्टर ऋतु होइन। अनि सो त्यसरी नै यो एउटा सानो बजेटको सो, तर सानो बजेट चाहिँ कुन भन्दा पनि बजेट वाइज सानो होला तर क्वालिटी वाइज हामीले हाम्रो 100% दिनु खोजेको छौँ होइन। हामीले कम्ती बजेटमा कसरी, हाम्रोमा पैसा थिएन नि त, हामी कोही पैसा लिएर आएको होइन, तर हाम्रोमा आइडिया थियो। त्यो सानो बजेटमा हामीले कसरी क्वालिटी दिनु सक्छौँ र कसरी कन्टेन्ट दिनु सक्छौँ भनेर चाहिँ यो हो आमा कसम यहाँ दुख्छ एउटा सानो मुहिम होइन। र यसरी नै एन्ड गर्दैछ। आज थर्सडे, यो सानो to make it very short, आज थर्सडेबाट एभ्री थर्सडे राति 9 बजे यो सो आउनेछ।
ठ्याक्कै जनता जान्न चाहन्छको पछाडि।
ठ्याक्कै जनता जान्न चाहन्छको पछाडि होइन, सर पनि यही हुनुहुन्छ होइन। त्यहाँदेखि कुनै न कुनै एपिसोडमा ठ्याक्कै जनता जान्न चाहन्छ सकिने बित्तिकै सर हाम्रो सोमा आइहाल्नुहुन्छ। र त्यही भन्दै यो सोको ब्रिफ मैले दिइसकेँ है, यसरी नै म यो चाहिँ एन्ड गर्न चाहन्छु।
धन्यवाद दाइ। के साह्रो नर्भस भयो यार। फर्स्टमा भन्दाखेरि मलाई रिपोर्टर चाहिँ खासै रिपोर्टिङ त मलाई आउँदैन होइन। अनि फर्स्टमा मलाई पिपीले उसको घरमा बोलायो क्या, अनि मलाई भन्यो कि दाइ तिमी यार मेरो लागि रिपोर्टर बन्देनौ। रिपोर्टर के हो यो, कसरी रिपोर्टर बन्ने नि, होइन तिमी रिपोर्टर ऋतु बन्देऊ, त्यो केटाको नाम हो, केटीको नाम हो फर्स्ट होइन, होइन रिपोर्टर ऋतु हो, क्यारेक्टर चाहिँ यस्तो हो, मलाई पुरै एक्सप्लेन गर्यो। मैले भने गर्ने र सक्ला र, अनि तर मैले के रियलाइज गरेँ, म त एउटा कमेडियन हो, राइट? यहाँ सबै सुनेर हाँस्नुपर्छ होइन, जस्ट अनि अब जस्ट एक्ट गरिदिने हो होइन। सो यो सोको लागि हामीले धेरै स्ट्रगल पनि गरेको छौँ। के बोलिरहेको भयो भन्ने चाहिँ मलाई लागिरहेको छ आज। के भन्नु यति नै भन्दै होइन, आमा कसम यहाँ दुख्छ हेरिदिनु होला।
उहाँका कुराहरू।
Hello, good afternoon everybody. म चाहिँ यो सोमा एज अ डिजे छु। Thank you so much श्रद्धा दी। मेरो प्यासनलाई चाहिँ profession wise as a DJ मैले यो सोमा काम गर्न पाएको छु। म चाहिँ सोमा डिजे बाहेक अरू पनि इनपुट्सहरू छ मेरो, त्यसको लागि चाहिँ सो अभियसली हेर्नै पर्छ तपाईँहरूले।
So DJ as a DJ यो सोमा पार्ट हुँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेछ। Thank you so much the अपर्च्युनिटीको लागि। एन्ड नबिर्सिनु होला हाम्रो so every Thursday 9 PM only on Prime HD. Thank you.
And OSR Reality.
And OSR Reality.
Nice.
48 सालपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। म इक्जाम्पल दिन चाहन्छु, इक्जाम्पल क्या गालीको कुरा। अनि मैले गिरिजाप्रसाद कोइराला धेरै गाली गर्ने, सडकमा नारा लाउने, एक दिन गएर मैले गिरिजाप्रसाद कोइरालालाई सोधेँ, किन तपाईँको यति धेरै आलोचना भइरहेछ, विरोध भइरहेछ, तपाईँलाई मनमा कुनै किसिमको फिलिङ हुँदैन, यत्रो मेरो आलोचना किन भइरहेछ, म चाहिँ किन प्रधानमन्त्री बसिरहने, छोड्नुपर्छ जस्तो लाग्दैन भन्दाखेरि उहाँले मलाई एक दिन भन्नुभएको थियो, ऋषि, जबसम्म मान्छेको विरोध हुँदैन त्यो मान्छेको समाजमा पहिचान नै हुँदैन। यो गिरिजाप्रसाद कोइरालाको शब्द। मान्छेहरूको जब आलोचना हुन्छ त्यसको अस्तित्व समाजमा छ है भन्ने कुरा स्थापित हुन्छ। त्यसैले आलोचनाबाट कहिले पनि कोही पनि नडराउनु। म भन्न चाहन्छु यो सोमा आलोचना पनि छ, प्रशंसा पनि छ, गफ पनि छ, रमाइलो पनि छ, होइन? तपाईँहरूले सबै कुरा पाउनुहुन्छ, यसमा सबै खुराक छ। तर गालीबाट मान्छे छ नि झन् आत्मबल दह्रो बनाएर अगाडि बढ्नुहोस् क्या। त्यो गालीले तपाईँलाई छ नि एउटा माथि पुग्नको लागि, अगाडि बढ्नको लागि प्रोत्साहन गर्छ। त्यसैले जीवनमा तपाईँले हेर्नुहोस्, यहाँ गाली नभएको, आलोचना नभएको मान्छे कोही छ र हाम्रो देशमा? कोही पनि छैन। हामी भगवान्को मन्दिरमा जाँदाखेरि त, पशुपतिनाथको मन्दिरमा जाँदाखेरि त नगइकन कतिमा मान्छे फर्कन्छ, मन्दिरभित्र पस्दैन। किन भन्दाखेरि भगवान्को त विरोध हुने ठाउँ हो भने मान्छेको त यसै पनि विरोध हुन्छ। त्यसैले विरोधबाट आत्तिनु हुँदैन।
म आन्सर गर्छु क्वेसन चाहिँ। उहाँले सोध्नु भएको क्वेसनको चाहिँ म आन्सर गरिदिन्छु होइन, किनकि कस्तो हुन्छ भने अहिले रोस्ट भन्ने बित्तिकै सबैजनाको दिमागमा चाहिँ गाली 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 भनेर मात्रै आउँछ होइन। अघि पनि विकीजीले मेन्सन गर्नुभयो इन्सल्ट कमेडी भनेर। इन्सल्ट चाहिँ इटसेल्फमा अलिकति खराब वर्ड हो भन्ने हामी सबैजनालाई लाग्छ होइन, तर कस्तो हुन्छ भने it is just a form of comedy है, मेन त म त्यो भन्छु। अनि रोस्ट जस्तो तपाईँले भन्नुभयो हाम्रो धेरैजना सेलिब्रिटीहरूलाई, इनफ्याक्ट हाम्रो अडियन्सलाई पनि रोस्टहरू एकदम सुनेर पचाउन एकदम गाह्रो छ होइन। अनि अब त्यसलाई चाहिँ हामीले एकदमै सकेसम्म ब्यालेन्स गर्न ट्राई गरेका छौँ एक त होइन। अनि because हामीले जतिजना पनि गेस्टहरू बोलाउँछौँ होइन, उहाँहरूसँग हामीले कन्सेन्ट लिएरै आजको एपिसोड पनि हेर्नु होला प्लिज होइन। ज्योति दिदीसँग पनि हामीले कन्सेन्ट लिएरै in fact फर्स्ट एपिसोडमा चाहिँ हाम्रो ज्योति मगर दी हुनुहुन्छ बाई the way होइन।
First episode Jyoti Magar भन्छु।
सो सबैजनासँग हामीले चाहिँ अब कसरी ब्यालेन्स गर्ने त होइन, जस्तो कहिले पनि मलाई चाहिँ के लाग्छ भने सोमा गेस्टहरू जहिले पनि माथि हुनुपर्छ जस्तो लाग्छ होइन। सो कसरी ब्यालेन्स गर्ने त, होस्टलाई मात्रै हाबी नपारेर गेस्ट र होस्टको चाहिँ ब्यालेन्स क्रिएट गर्नलाई नै हामीले टु वन्डरफुल राइटर्स राखेको छौँ, सुशान्त र विकास। उहाँहरूले हामीलाई इमेन्सली हेल्प गर्नुहुन्छ यो सबै कुरालाई ब्यालेन्स गर्न। तपाईँको एन्सर भयो है क्वेसन? हजुर, तपाईँको थियो?
मेरो क्वेसन पनि छैन, तपाईँले भन्नुभयो नि फर्स्टमै ज्योति मगर हुनुहुन्छ, तर कतिजना हाम्रो नेपाली सेलिब्रिटीहरूले चाहिँ रोस्टलाई अलिकति पचाउनुहुन्न।
हजुर,
इभन तपाईँहरूको कमेडी च्याम्पियन आउँदाखेरि पनि रोस्ट गर्दाखेरि एउटा किसिमको आएको थियो, विवादै भएको थियो होइन पछि।
हो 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 हो
सो यसमा चाहिँ गेस्ट मिलाउन कतिको गाह्रो छ तपाईँहरू? ज्योति मगरजी त आउनुहुन्छ, उहाँले त पचाउनुहुन्छ, उहाँलाई अरूले त पचाउन सक्नुहुन्न,
सही प्रश्न।
हो।
कसरी तपाईँहरूले म्यानेज गर्नुहुन्छ?
यहाँ म भन्नु।
तपाईँले चाहिँ
ज्योति मगरदीले पचाउनुहुन्छ भन्नुभयो होइन, तर सरप्राइजिङली हामीलाई पनि पहिला सबसे फर्स्ट स्टार्ट गर्दा के राख्यौँ, यो रोस्ट सो हो यार, गेस्ट आउला नआउला भन्यो। तर सरप्राइजिङली हामीले के पायो भने प्रकाश सुवेदीज्यू आउनुभयो।
आउनु भएको छ सोमा।
प्रकाश सुवेदीज्यू सेकेन्ड एपिसोडबाट उहाँले रोस्ट एकदमै लिइसक्यो होइन। त्यहाँदेखि विजय शाही आएर म पनि आउँछु भनिरहेको छ कि यो सोमा। So we are so surprise कि everybody is willing to accept के त्यो, and they are willing to come. So यो नयाँ एउटा इस्टाब्लिस पार्नु नै मलाई कस्तो एउटा लाग्यो, जुन चाहिँ टफ देख्दै थियो त्यो त्यति टफ नहुँदो रहेछ। किनभने हामीले विदेशमा वेस्टर्न टक सो हेर्दा पनि बाराक ओबामालाई रुममा बोलाएर रोस्ट गराएको छ कि बाराक ओबामालाई। सो त्यो ट्रेन्ड चाहिँ बिस्तारै स्टार्ट गर्दाखेरि, किनभने this is just an entertainment, तपाईँहरू पनि एन्टरटेनमेन्टको लागि हो, हामी पनि एन्टरटेनमेन्टको लागि होइन। जुनै वेबाट भयो भने पनि एउटा एन्टरटेनमेन्टको जरियाले हेर्छ जस्तो लाग्छ, रेदर देन ऊ त पर्सनली एट्याक गर्नुभन्दा पनि एउटा एन्टरटेनिङ वेमै लिएर सिद्धिन्छ जस्तो लाग्यो। किनभने गेस्टले पनि यसले एन्टरटेन हुन्छ मेरो फ्यान्सहरू भनेर लिन्छ, हामी पनि यसले हाम्रो फ्यान्सहरू एन्टरटेन हुन्छ भनेर त्यो बेसिक सबैको मोटो नै के छ भने एन्टरटेनमेन्ट दिने रेदर देन पर्सनल इस्यु उचाल्ने। सो त्यो नै हुँदो रहेछ कि त्यति टफ देखिँदैन रहेछ।
यो सोमा नयाँ के चाहिँ छ? किनभने धेरै रियालिटी सोहरू आइरहेको छ होइन, र रोस्टको त हामीले धेरै देखेका छौँ, युट्युबमा पनि धेरै भर्यो पनि छ। यो सोमा चाहिँ के छ जस्तो?
आज हेर्नु
त्यसको लागि हजुरहरू हेरिदिनुहोस् थर्सडे एभ्री नाइट राति 9 बजे होइन, प्राइम टिभी एचडी र ओएसआर रियालिटीमा आज 9 बजीदेखि।
आज राति 9 बजे आज 9 बजे हेर्नुहोस्।
तपाईँको
भनौँ एकछिन एकछिन है।
एकैछिन उहाँले
मेरो प्रश्नको उत्तर चाहिँ म तपाईँसँग नै चाहन्छु है। मैले चाहिँ बुटोलबाट जुन लुम्बिनी कम्युनिटी टेलिभिजनबाट पत्रकारिता गरिरहँदाखेरि चाहिँ तपाईँको नाम चाहिँ पहिलो नम्बरमा चाहिँ मैले नोटिस गरेको होइन, त्यसपछि दोस्रोमा प्रकाश सुवेदी र तेस्रोमा अनु भट्टराई। किन तपाईँहरू तिनजनाले चाहिँ कलाकारलाई जगजगाइरहने होइन, अलि नराम्रो बाटोमा गएछ भने चाहिँ तपाईँहरूले चाहिँ रोस्ट गरेर चाहिँ राम्रो बाटोमा ल्याउने पनि प्रयास पनि गर्नुभयो, धेरै गाली पनि खानुभयो कि यहाँले होइन। त्यो गाली चाहिँ अलिकति अहिले कम भएको छ होइन, र तपाईँको जुन कलाकारलाई गर्ने तरिकाहरू छ प्रश्न सोध्ने त्यो पनि कम भएको छ सर, किन?
होइन, समय हुन्छ क्या, समय। किनभने धमलाको हमला कार्यक्रम आयो होइन, त्यो कार्यक्रम हिमालयन टेलिभिजनमा आइसकेपछि पहिलो चाहिँ पर्सनालिटी को हुनुहुन्थ्यो रेखा थापा, दोस्रो हुनुहुन्थ्यो ज्योति मगर। सुन्नुहोस् है, ज्योति मगर पछि त्यो सो यति पपुलर भयो। मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ, तपाईँलाई प्रश्न मैले कहाँबाट सोधौँ, बिचबाट सोधौँ कि माथिबाट सोधौँ कि तलबाट सोधौँ? अहिले पनि मलाई याद छ पहिलो प्रश्न क्या, त्यो यति चर्चा भयो, यति चर्चा भयो बिचबाट। त्यसले गर्दाखेरि मान्छेहरूको सोको कुरा गर्दाखेरि कहिलेकाहीँ सुन्नुहोस् है, किनभने आलोचना हुन्छ, किनभने तपाईँ कुनै पनि सोलाई तपाईँ हेर्ने दृष्टिकोण पनि हुन्छ, पात्रहरू पनि हुन्छ, त्यसको प्रस्तुति पनि हुन्छ, कन्टेन्ट पनि हुन्छ, विषयवस्तु पनि हुन्छ, तर जनताले हेर्नु पऱ्यो क्या सोहरू। मेरो भनाइ चाहिँ के छ भने जनताले घरमा बसेर फ्यामिलीका साथ हेर्न सक्ने सोहरू चाहिँ टेलिभिजनमा आउनुपर्छ। र टेलिभिजनमा आउने सोहरूको बारेमा तपाईँहरूले जुन कुरा गर्नुभयो, सेलिब्रेटीहरूलाई तपाईँहरू किन आक्रमण गर्नुहुन्छ? सेलिब्रेटी भनेको सेलिब्रेटी हो नि त, होइन र? सेलिब्रेटीलाई मैले प्रश्न नसोधे कसलाई सोध्नु त? त्यसैले गर्दाखेरि मलाई पनि अहिले तपाईँहरूले प्रश्न सोध्नुहुन्छ नि त, सोध्नुहुन्न? त्यसैले गर्दाखेरि सेलिब्रेटीहरूलाई प्रश्न सोध्ने, म सेलिब्रेटीहरूलाई, कलाकारहरूलाई म धेरै सम्मान गर्छु, किनभने उहाँहरूको ठुलो योगदान छ। एउटा मान्छे छ नि बन्नको लागि धेरै कठिन सङ्घर्ष गर्नुपर्छ र कठिन सङ्घर्ष गरेर स्थापित भएका कलाकारहरूलाई म सम्मान गर्न चाहन्छु। त्यसैले पछिल्लो समय म किन परिवर्तन भएँ भन्दाखेरि मेरो पनि त जिम्मेवारी बढ्यो नि, बढेन र? म 4-5 वटा मिडियाको चाहिँ चेयरम्यान छु, मेरो आफ्नो जिम्मेवारी छ, म प्रेजेन्टर मात्रै होइन, मैले चाहिँ पत्रकारिता मात्रै गरेको छैन, मैले त मिडिया उद्यमीको रूपमा पनि म स्थापित भएको छु। त्यसैले गर्दाखेरि मैले हरेक कुरा सोच्नुपर्छ। त्यसैले गर्दाखेरि समय परिवर्तनशील छ, ऋषि धमला पनि बिस्तारै परिवर्तनशील हुँदै गएको।
उहाँले रोस्ट गर्दाखेरि तपाईँकै घरबाट आलोचना पनि आएको थियो र त्यो बेलामा न्युज पनि आएको थियो होइन। अनि अहिले तपाईँले आफै सो लिएर आउँदै हुनुहुन्छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ? भोलिको दिनमा अरू कलाकारहरूले नि त क्वेसन आउला नि त होइन, यसरी रोस्ट भएको भनेर, किनकि तपाईँको टाइममा पनि त तपाईँकै फ्यामिलीबाट क्वेसन आएको थियो, त्यही भएर के भन्नुहुन्छ?
होइन, क्वेसन आउँछ, त्यसलाई म सहर्ष स्वीकार। हाम्रो टेलिभिजनले यो सोलाई एकदम स्थापित गर्नेछ, हामी जस्तो सुकै आलोचना पनि पचाउनेछौँ र यो सोलाई हामी स्थापित गर्नेछौँ। आलोचनाले हामीलाई केही फरक पार्दैन, सो पपुलर हुनु पऱ्यो, जनताले हेर्नु पऱ्यो।
आलोचना भएपछि पपुलर। ओके
मैले के सोध्नु अब
भाइ, तँ सोध न, के भन्न यार, त के
होइन विशाल,
रमाइलो क्वेसन सोध्छु। अब ऋषि दाईको पनि धमलाको हमला एकदम चर्चित छ होइन, विकीको त अब यो हुनेवाला चर्चित छ। विकीको सोले गर्दा दाईको धमलाको हमला स्याडोमा पर्ने त होइन नि प्राइममा?
होइन म भन्छु, मलाई छ नि विस्थापित गर्न विकेजीलाई त म त आग्रह गर्न चाहन्छु, नयाँ पुस्ता आउनुपर्छ, नयाँ पुस्ताले ल्याएको छ नि यो सोलाई त म त आत्मसात गरेर स्वागत गर्न चाहन्छु। किनभने अबको जमाना प्रतिस्पर्धा हो, मैले राम्रो कुरा दिन सकेँ भने मलाई हेर्छन्, मैले राम्रो दिन सकिनँ भने मलाई हेर्दैनन्।
एकदम सही, एकदम
अब त्यसैले गर्दा मलाई विश्वास छ विकीजीले नम्बर 1 सो बनाउनुहुन्छ।
त्यसो भए पछि हामीले धमलाको हमलामा विकी अग्रवाललाई देख्न सकिन्छ?
किन देख्न सक्नु, मैले पहिले ल्याइसकेको छु,
फेरि ल्याउँछ।
ऋषि सर होस्ट।
म जान्छु। मैले
विकी होस्ट भएपछि धमलाको हमला कहाँ हुन्छ त? आमा कसम यहाँ दुख्छ पो हुन्छ।
ल भयो, एनिथिङ done है।
Okay, thank you so much, thank you so much.
ल आज राति 9 बजी।